आर्थिक वर्ष 2081-82 मा काठमाडौं–तराई–मधेस द्रुतमार्ग आयोजनाको प्रगति अघिल्लो वर्षको लक्ष्यको तुलनामा 67% हासिल भई गत असार मसान्तसम्मको समष्टिगत प्रगति 42.13% हासिल भएको देखिन्छ। यसबाट द्रुत मार्गको निर्माण कार्यलाई लक्षित समय अर्थात् 2083 चैत्र मसान्तसम्ममा सम्पन्न गर्न चालु आर्थिक वर्षमा थप मेहनत गर्नुपर्नेछ। यसप्रति सम्बन्धित आयोजना प्रमुख, कार्यक्रम सञ्चालन गर्ने निकायका प्रमुखहरू तथा अन्य समन्वयकारी निकायहरूको विशेष ध्यानाकर्षण गर्न चाहन्छु। आज यहाँ प्रस्तुत प्रगति विवरण सुन्दा मन्त्रालय अन्तर्गत नेपाली सेनाद्वारा निर्माण भइरहेको विभिन्न सडक करिडोरको प्रगति राम्रो देखियो। यसमा खट्ने सबैलाई धन्यवाद व्यक्त गर्दछु।